जब धर्ममा चित्त लाग्छ त्यति बेला आफूसँग वित्त हुँदैन, अनि जब वित्त आफूसँग हुन्छ त्यति बेला धर्ममा चित्त लाग्दैन। यो संसारको नियम हो। यो श्री पुरुषोत्तम मासमा केही वित्तद्वारा पनि ठूलो पुण्य कमाउन सकिन्छ। केही बेर भगवानमा लगाएको चित्तद्वारा पनि ठूलो पुण्य प्राप्त हुन सक्छ। सर्पले आधा निल्दै गरेको त्यो भ्यागुताले पनि आफ्नो अगाडि पुतली साना साना किराहरू आए भने उसलाई पनि निल्न जसरी खोज्छ, त्यस्तै हामी पनि कालले ग्रसित भइसकेका छौँ, तर पनि हामी विषय वासनातिर दौडिरहन्छौँ। शरीर भएन भने धर्म गर्न सकिँदैन, धर्म भएन भने ज्ञान रहँदैन, अनि ज्ञान भएन भने मोक्ष प्राप्त हुँदैन। त्यसकारण यत्नतः रक्षणीयम, यसलाई यत्नपूर्वक यसको पनि रक्षा गर्नुपर्दछ। तर यो शरीरलाई मात्रै पालन पोषण गर्नका निम्ति भने यो जीवात्माको यसरी जन्म भएको होइन। यो हमेशा बुझ्नुपर्छ। शरीरमा पनि जब जवानी छ त्यति बेला ढकमक्क फुले जस्तो देखिन्छ, केही समयपछि सबै शरीरका अङ्ग प्रत्यङ्गहरू चाउरिन थाल्छन्। यो पनि अनित्य छ। सांसारिक विषय सुखहरू यी सपनाका केही बेरका सुख जस्तै मात्रै हुन्, यी क्षणिक छन्। जसरी सपनामा केही बेर पाएको सुख धेरै बेरसम्म रहँदैन, बिउजिएपछि त्यो सुख सकिन्छ, त्यस्तै यी सांसारिक विषयहरूको सुख भनेको पनि क्षणिक सुख मात्रै हो। लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। कपिकटकधुरीणः कार्मुकण्यस्तवाणः क्षपितदितिजसैन्यः क्षत्रियेष्वग्रगण्यः जलधिरचितसेतुः जानकीतोषहेतुः पथि पथि गुणसान्द्रः पातु मां रामचन्द्रः। अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण भगवान श्रीहरि श्रीमन्नारायण प्रभुका चरणारविन्दमा कोटिशः प्रणति निवेदन गर्दै सम्पूर्ण भक्त भागवतहरूमा यथोचित नमन। सबैलाई जय श्रीमन्नारायणको अभिवादन। जय श्रीमन्नारायण। भगवानको अति प्रिय मास श्री पुरुषोत्तम मास अन्तर्गत आज 20औं दिवस। प्रथमतः हामी सधैँझैँ पाठ श्रवण गरौँ, तत्पश्चात कथामा प्रवेश गर्नेछौँ। ॐ कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्री पुरुषोत्तम मास माहात्म्ये अथ विंशतितमोऽध्यायः। सूत उवाच। नारायण मुखात् श्रुत्वा प्राक्तनं दृढधन्वनः नातितृप्तमना विप्रा नारदः पृष्टवान् मुनिम्। नारद उवाच। किमुवाच महाराजो वाल्मीकिं मुनिसत्तमं तन्मे वद विनीताय तपोधन सुविस्तरं। श्रीनारायण उवाच। शृणु नारद वक्ष्येऽहं यदुक्तं दृढधन्वना अनुनीय महाप्राज्ञं वाल्मीकिं मुनिसत्तमम्। दृढधन्वोवाच। पुरुषोत्तममासोऽयं कथं कार्यो मुमुक्षुभिः कीदृशी कस्य पूजा च किं दानं को विधिर्मुने। एतत् सर्वं समाचक्ष्व सर्वलोकहिताय मे सर्वलोकहितार्थाय चरन्ति हि भवादृशाः। असौ मासः स्वयं साक्षात् भगवान् पुरुषोत्तमः तस्मिन् कृते महत्पुण्यं त्वन्मुखात् सुसंश्रुतं मया। पूर्वजन्मन्यहं भूत्वा सुदेवो ब्राह्मणोत्तमः विधिना कृतवान् मासं दृष्ट्वा पुत्रं मृतोत्थितम्। अजानतोऽपि मे ब्रह्मन् पुत्रशोकादचेतसः निराहारस्य सततं गतश्च पुरुषोत्तमः।
तस्याप्येतत्फलं जातं शुकदेवो मृतोत्थितः। अनुभूतमिमं मासं संसेवे हरिणोदितः। इह जन्मनि तत्सर्वं विस्मृतं मे तपोधन। एतत्पूजाविधानं मे वद विस्तरतः पुनः। वाल्मीकिरुवाच। ब्राह्मे मुहूर्ते चोत्थाय परब्रह्म विचिन्तयेत्। ततो व्रजेन्नैर्ऋतासां बृहत्सोदकभाजनः। ग्रामाद्दूरतरं गच्छेत् पुरुषोत्तमसेवकः। दिवा सन्ध्या सुकर्णस्थ ब्रह्मसूत्र उदङ्मुखः। अन्तर्धाय तृणैर्भूमिं शिरः प्रावृत्य वाससा। वक्त्रं नियम्य यत्नेन नोष्ठीवेन्नोच्छ्वसेदपि। कुर्यान्मूत्रपुरीषं च रात्रौ चेद्दक्षिणामुखः। गृहीतशिश्नश्चोत्थाय गृहीतशुचिमृत्तिकः। गन्धलेपक्षयकरं कुर्याच्छौचमतन्द्रितः। एकालिङ्गे गुदे पञ्च त्रिर्वामे दश चोभयोः। द्विसप्तपादयोश्चैव गार्हस्थ्यं शौचमुच्यते। कृत्वा शौचं तु प्रक्षाल्य पादौ हस्तौ च मृज्जलैः। पश्चात् तच्छोधयेत् तीर्थमशुद्धमन्यथा हि तत्। एवं शौचं प्रकुर्वीत पुरुषोत्तम सद्व्रती। ततः 16 गण्डूषान् प्रकुर्याद् द्वादशैव वा। मूत्रोत्सर्गे तु गण्डूषा नष्टौ वा चतुरो गृही। उत्थाय नेत्रे प्रक्षाल्य दन्तकाष्ठं समाहरेत्। इमं मन्त्रं समुच्चार्य दन्तधावनमाचरेत्। आयुर्बलं यशो वर्चः प्रजाः पशुपशूनि च। ब्रह्मज्ञानं च मेधां च त्वं नो देहि वनस्पते। अपमार्गं वादरं वा द्वादशाङ्गुलमव्रणं। कनिष्ठाङ्गुलिवत् स्थूलं पूर्वार्धकृतकूर्चकं। शुचिर्द्वादशगण्डूषैर्निषिद्धं भानुवासरे। आचम्य प्रयतः सम्यक् प्रातः स्नानं समाचरेत्। स्नानादनन्तरं तावत् तर्पयेत् तीर्थदेवताः। समुद्रगानदी स्नानमुत्तमं परिकीर्तितम्। वापी कूपतडागेषु मध्यमं कथितं बुधैः। गृहे स्नानं तु सामान्यं गृहस्थस्य प्रकीर्तितं। ततश्च वाससि शुद्धे शुक्ले च परिधाय च। उत्तरीयं सदा धार्यं ब्राह्मणेन विजानता। उपविश्य शुचौ देशे प्राङ्मुखो वा उदङ्मुखः। भूत्वा बद्धशिखः कुर्यादन्तर्जानुभुजद्वयं। सपवित्रेण हस्तेन कुर्यादाचमनक्रियां। नोच्छिष्टं तत्पवित्रं तु भुक्त्वोच्छिष्टं तु वर्जयेत्। आचम्य तिलकं कुर्यात् गोपीचन्दनमृत्स्नया। ऊर्ध्वपुण्ड्रमृजं सौम्यं दण्डाकारं प्रकल्पयेत्। ऊर्ध्वपुण्ड्रं त्रिपुण्ड्रं वा मध्ये छिद्रं प्रकल्पयेत्। निवसत्यूर्ध्वपुण्ड्रे तु श्रिया सह हरिः स्वयं। त्रिपुण्ड्रे धूर्जटिः साक्षादुमया सह सर्वदा। विना छिद्रं तु तत्पुण्ड्रं सुनः पादसमं विदुः। श्वेतं ज्ञानकरं प्रोक्तं रक्तं वश्यकरं नृणां। पीतं सर्वर्धितं प्रोक्तमन्यत्तु परिवर्जयेत्। शङ्खचक्रादिकं धार्यं गोपीचन्दनमृत्स्नया। सर्वपापक्षयकरं पूजाङ्गं परिकीर्तितम्। शङ्खचक्रादिचिह्नानि दृश्यन्ते यस्य विग्रहे। मर्त्यो मर्त्यो न विज्ञेयः स नित्यं भगवत्तनुः। पापं सुकृतरूपं तु जायते तस्य देहिनः। शङ्खचक्रादिचिह्नानि यो धारयति नित्यशः। नारायणायुधैर्नित्यं चिह्नितो यस्य विग्रहः। पापकोटियुतस्यापि तस्य किं कुरुते यमः। प्राणायामं ततः कृत्वा सन्ध्यावन्दनमाचरेत्। पूर्वसन्ध्यां सनक्षत्रामुपासीत यथाविधिः। गायत्रीमभ्यसेत् तावत् यावदादित्यदर्शनम्। सावित्रैरनघैर्मन्त्रैरुपस्थाय कृताञ्जलिः। आत्मपादौ तथा भूमौ सन्ध्याकालेऽभिवादयेत्। यस्य स्मृत्येति मन्त्रेण यदूनं परिपूरयेत्। यस्तु सन्ध्यामुपासीत श्रद्धया विधिवद्विजः। न तस्य किञ्चित् दुष्प्रापं त्रिषु लोकेषु विद्यते। दिवसस्यादिमे भागे कृत्यमेतदुदीरितम्। एवं कृत्वा क्रियां नित्यं हरिपूजां समाचरेत्। उपलिप्ते शुचौ देशे नियतो वाग्यतः शुचिः। वृत्तं वा चतुरस्रं वा मण्डलं गोमयेन तु। विधायाष्टदलं कुर्यात् तण्डुलैर्व्रतसिद्धये। सौवर्णं रजराजतं ताम्रं मृण्मयं सुदृढं नवम्। व्रणं कलशं शुद्धं स्थापयेन्मण्डलोपरि। तत्रोदकं समापूर्य शुद्धितीर्थाहृतं शिवं।
कलशस्य मुखे विष्णुः कण्ठे रुद्रः समाश्रितः। मूले तस्य स्थितो ब्रह्मा मध्ये मातृगणाः स्मृताः। कुक्षौ तु सागराः सर्वे सप्तद्वीपा वसुन्धरा। ऋग्वेदोऽथ यजुर्वेदः सामवेदो ह्यथर्वणः। अङ्गैश्च सहिताः सर्वे कलशं तु समाश्रिताः। एवं संस्थाप्य कलशं तत्र तीर्थानि योजयेत्। गङ्गा गोदावरी चैव कावेरी च सरस्वती। आयान्तु मम शान्त्यर्थं दुरितक्षयकारकाः। ततः सम्पूज्य कलशमुपचारैः समन्त्रकैः गन्धाक्षतैः नैवेद्यैः पुष्पैस्तत्कालसम्भवैः। तस्योपरि न्यसेत् पात्रं ताम्रं पीताम्बरावृतं। तस्योपरि न्यसेद्धैमं राधया सहितं हरिं। राधया सहितः कार्यः सौवर्णः पुरुषोत्तमः। तस्य पूजा प्रकर्तव्या विधिना भक्तितत्परैः। पुरुषोत्तममासस्य दैवतं पुरुषोत्तमः। तस्य पूजा प्रकर्तव्या सम्प्राप्ते पुरुषोत्तमे। संसारसागरे मग्नमुत्तारयति यो ध्रुवं। को न सेवेत तं लोके मर्त्यो मरणधर्मवान्। पुनर्ग्रामाः पुनर्वित्तं पुनः पुत्राः पुनर्गृहं। पुनः शुभाशुभं कर्म न शरीरं पुनः पुनः। तद्रक्षितं तु धर्मार्थं धर्मो ज्ञानार्थमेव हि। ज्ञानेन सुलभो मोक्षस्तस्मात् धर्मं समाचरेत्। देहरूपस्य वृक्षस्य फलं धर्मः सनातनः। धर्महीनस्तु यो देहो निष्फलो बन्ध्यवृक्षवत्। न माता च सहायार्थे न कलत्र सुतादयः। न पिता सोदरा वृत्तं धर्मस्तिष्ठति केवलं। जरा व्याघ्रीव भयदा व्याधयः शत्रवो यथा। आयुर्याति प्रतिदिनं भग्नभाण्डात् पयो यथा। तरङ्गतरला लक्ष्मीर्यौवनं कुसुमोपमं। विषयाः स्वप्नविषया इव सर्वे निरर्थकाः। चलं चित्तं चलं वित्तं चलं संसारजं सुखम्। एवं ज्ञात्वा विरक्तः सन् धर्माभ्यासपरो भवेत्। युद्धग्रस्तो हिनाभेको मक्षिकाम् अत्तुमिच्छति। कालग्रस्तस्तथा जीवः परपीडाधनाहृतः। मृत्युग्रस्तायुषः पुंसः किं सुखं हर्षयत्यहो। आघातं नियमानस्य वध्यस्येव निरर्थकम्। धर्मार्थं च यदा चित्तं न वित्तं सुलभं तदा। यदा वित्तं न च तदा चित्तं धर्मोन्मुखं भवेत्। चित्तं वित्तं यदा स्यातां सत्पात्रं च न तदा लभेत्। तत्त्रितयसम्बन्धो यदा काले तु सम्भवेत्। अविचार्य तदा धर्मं यः करोति स बुद्धिमान्। तत्प्राचुर्य संसाध्य धर्माः सन्ति सहस्रशः। पुरुषोत्तमे स्वल्पवित्त साध्यो धर्मो महान् भवेत्। स्नानं दानं कथायां च विष्णोः स्मरणमेव च। पुरुषोत्तमे स्वल्पवित्त साध्यो धर्मो महान् भवेत्। स्नानं दानं कथायां च विष्णोः स्मरणमेव च। हरिभक्तिः कीर्तनं च लीलाश्रवणमेव च। एतन्मात्रोऽपि सद्धर्मस्त्रायते महतो भयात्। गङ्गैव तीर्थ स्मर एव धन्वी। वित्तं तु विद्यैव गुणास्तु रूपं। मासेषु सर्वेषु तथैव साक्षात् मासोत्तमोऽयं पुरुषोत्तमो हि। यद्यप्यसौ निन्द्यतमः पुरासीत् सर्वेषु कृत्येषु मखादिकेषु। तथापि साक्षात् भगवत्प्रसादात् तन्नाम नाम्ना भुवि विश्रुतोऽभूत्। यथा हस्तिपदे लीनं सर्वप्राणिपदं भवेत्। धर्माः कलास्तथा सर्वे विलीनाः पुरुषोत्तमे। यथा मरतरङ्गिण्या न समाः सकलापगाः। कल्पवृक्षेण न समा यथा सकलपादपाः। चिन्तारत्नेन रत्नानि न समानि यथा भुवि। कामधेन्वा यथा गावो न राज्ञा पुरुषाः समाः। न वेदैः सर्वशास्त्राणि पुण्यकालास्तथाखिलाः। पुरुषोत्तममासेन समो मासो न कर्हिचित्। पुरुषोत्तममासस्य दैवतं पुरुषोत्तमः। तस्मात् सम्पूजयेद्भक्त्या श्रद्धया पुरुषोत्तमं। शास्त्रज्ञं निपुणं शुद्धं वैष्णवं सत्यवादिनं। विप्राचार्यमथाहूय पूजां तेन प्रकल्पयेत्। संसारसागरमतीव गभीरवेगमन्तस्थमोहमदनादितिमिङ्गिलौघम्।
उल्लङ्घ्य गन्तुमभिवाञ्छति भारतेऽस्मिन् सम्पूजयेत् स पुरुषोत्तममादिदेवम्। इति श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास माहात्म्ये श्रीनारायण नारद संवादे दृढधन्वोपाख्याने दैनिक प्रातः कृत्य कथनं नाम विंशतितमोऽध्यायः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। यसभन्दा अगाडिको प्रसङ्गमा हामीले श्रवण गर्यौं राजा दृढधन्वाको पूर्वजन्म बताउने क्रममा सम्पूर्ण पूर्वजन्मको वृत्तान्त बताउनु भएको छ मुनि वाल्मीकिले। तत्पश्चात अब म त यहाँबाट जानु पर्यो भनेर सरयू नदीको किनारतिर गएर तपस्या गर्छु भन्दै उठ्न लाग्नु भएको थियो ऋषि वाल्मीकि। तुरन्त राजा उठेर हात जोड्दै, प्रभो, मेरा यी जिज्ञासाहरू अझै पनि शान्त भएका छैनन्, हजुरले कृपया कृपा गरिबक्स्योस् भन्दै प्रार्थना गर्नुहुन्छ। हे प्रभो, यो पुरुषोत्तम मासमा कसको आराधना गर्ने, कसरी गर्ने, प्रातः कृत्य कर्महरू के के हुन्, जुन म आफै चकित भएको छु। मरेको पुत्र पनि मेरो जस्ताको तस्तै भएको भन्ने कुरा सुनेर अतः हजुरले कृपा गरेर यो पुरुषोत्तम मासको विषयमा बताइबक्सियोस् भनेपछि मुनि वाल्मीकि भन्दै हुनुहुन्छ, ब्राह्मे मुहूर्ते चोत्थाय परब्रह्म विचिन्तयेत्। अरू बेला पनि गर्नुपर्ने यही हो, तर विशेष गरी पुरुषोत्तम मासमा ब्रह्म मुहूर्तमा आफू उठ्ने अनि भगवानको चिन्तन गर्दै गर्दै परब्रह्म परमात्माको चिन्तन गर्दै पहिले शान्त भएर बस्ने, भगवानको ध्यान गर्ने अनि तत्पश्चात स्नान आदिहरूद्वारा शुद्ध भइसकेपछि पूर्वाभिमुख भएर सन्ध्योपासन गर्ने। विप्रो वृक्षस्तस्य मूलं च सन्ध्या वेदाः शाखा धर्मकर्माणि पत्रम् तस्मान्मूलं यत्नतो रक्षणीयं नष्टे मूले नैव शाखा न पत्रम्। विप्रो वृक्षस्तस्य मूलं च सन्ध्या। सन्ध्या भनेको मूल हो। सन्ध्या कर्म अति अनिवार्य हुन्छ। त्यसका लागि आफू पूर्वाभिमुख भएर बस्ने, शुद्ध आसनमा बस्ने। सपवित्रेण हस्तेन कुर्यादाचमन क्रियाम। आसन शुद्धि आदि गरिसकेपछि पवित्र धारण गर्ने, पवित्र धारण गरेपछि आचमन कर्म गर्ने। आचमन गर्दा पवित्र धारण गरेर गर्नु भनेर यसरी श्राद्ध चिन्तामणि अनि यहाँ पनि यही जस्ताको तस्तै श्लोकलाई यहाँ राखिएको छ। सपवित्रेण हस्तेन कुर्यात आचमन क्रियाम। पवित्र सहितको हातले आचमन कर्म गर्नु। त्यस्तो हुँदा केही उच्छिष्ट हुँदैन त, त्यो जुठो हुँदैन भन्दा नोच्छिष्टम तत्पवित्रम तु, त्यो अपवित्र हुँदैन, तर भुक्तोच्छिष्टम तु वर्जयेत। पवित्र धारण गरेर केही कुरा आफूले खाइयो भने चाहिँ त्यो खाएको त्यो चाहिँ जुठो हुन जान्छ। केशवाय नमः, नारायणाय नमः, माधवाय नमः भन्दै आचमन कर्म गर्नु अनि अन्त्यमा ऋषिकेशाय नमः भगवानको नाम स्मरण गर्दै हस्त प्रक्षालन गर्ने। आचमन गर्दा पनि आत्मतीर्थबाट गर्नुपर्छ। यो जुन मणिबन्धभन्दा अगाडिको हातको मूल भाग जुन छ त्यसलाई ब्रह्मतीर्थ भनेर भनिन्छ अथवा आत्मतीर्थ भनेर भनिन्छ। यसबाट आचमन गर्ने विधि बताइएको छ। आचमन गर्दा पनि शब्दवर्जित त्रिः पिबेत शब्दवर्जित, तीन पटक पिउनुपर्छ शब्द ध्वनि नगरिकन। यसरी आचमन गर्ने क्रिया, आचमन गर्ने कर्मको बारेमा बताइन्छ। आचमन आदि कर्म सकेपछि आचम्य तिलकम कुर्यात गोपी चन्दन मृत्स्नया। गोपी चन्दनद्वारा तिलक धारण गर्नुपर्दछ। ऊर्ध्वपुण्ड्र ऋजुम सौम्यम, ऊर्ध्वपुण्ड्र धारण गर्दा दण्डाकारको सीधा सीधा दण्ड जस्तै बीचमा केही भाग खाली राखेर यसरी नासिका मूलमारभ्य आकेशान्तम प्रकल्पयेत भनेर यसरी शास्त्रले वर्णन गर्नुभएको छ। नासिकाको मूल भागदेखि केश भए ठाउँसम्म पुर्याउनु पर्दछ। अनि मध्य भागमा मध्ये छिद्रम प्रकल्पयेत, बीचमा छिद्रको भाग हुनुपर्छ। पुण्ड्र अथवा ऊर्ध्वपुण्ड्र धारण गर्दा मध्य भागमा खाली स्थान हुनुपर्छ। निवसत्यूर्ध्वपुण्ड्रे तु श्रिया सह हरि स्वयं। अनि यस्तो चिन्तन गर्नुपर्दछ जुन भगवान श्रीहरिको रूप वरतिर परतिर सेतो चन्दनद्वारा गोपी चन्दनद्वारा धारण गरिन्छ भगवानका यी दुईवटा चरण भनेर, अनि तल भगवानको आसन पद्म आसन कमलका आसन, त्यसको बीचमा ती दुवै चरणको बीचमा भगवती साक्षात जगत जननी भगवती लक्ष्मी बसिरहनु भएको छ भनेर त्यस्तो परिकल्पना गर्दै त्यहाँ भगवान विष्णुका चरण अनि भगवती लक्ष्मीको आवाहन गरेर यसरी ऊर्ध्वपुण्ड्र धारण गर्नुपर्दछ। त्यसै गरी त्रिपुण्ड्र धारण गर्दा पनि मध्य भागमा खाली स्थान राखेर गर्नुपर्दछ। अन्य बिना छिद्रम तु तत्पुण्ड्रम सुनः पादसमं विदुः। यदि छिद्रविहीन तिलक आदि धारण गरिन्छ भने त्यो त सन्तहरूले सुनः पादसमं विदुः, कुकुरको पाइलो हो भनेर यसरी व्याख्या गर्नुभएको छ अरे। अनि चन्दन धारण गर्दा विशेष गरी श्वेतम ज्ञानकरम प्रोक्तम, सेतो चन्दन ज्ञानको प्रतिपादक हुन्छ। रक्तम वश्यकरम नृणाम, रातो चन्दन भगवानलाई छिटो प्रसन्न पार्नेवाला अनि जगतलाई पनि राम्रो ऊर्जा दिनेवाला। त्यसै गरी पहेँलो चन्दन सबै प्रकारको सिद्धि दिनेवाला। यसरी तीन प्रकारका यी तीन रङका चन्दन आदिहरू धारण गर्ने विधान बताइन्छ। अरू सबै प्रकारका ती अनेक प्रकारका रङ्गी बिरङ्गी आदि गर्न ती निषेध गरिएको छ शास्त्रद्वारा। चक्रादिकम धार्यम गोपी चन्दन मृत्स्नया, शङ्ख चक्र आदि धारण गर्ने, त्यो धारण गर्नाले सम्पूर्ण प्रकारका जति पनि पापहरू छन् सबै प्रकारका पापहरू नष्ट भएर जान्छन्। त्यो कर्मका लागि पनि त्यो व्यक्ति पवित्र बन्दछ। शङ्ख चक्रादि चिह्नानि दृश्यन्ते यस्य विग्रहे, जसका शरीरमा शङ्ख चक्रका चिन्हहरू छन् त्यस्ता व्यक्तिहरू भनेका मर्त्यो मर्त्यो न विज्ञेयः सनित्यं भगवत्तनुः, त्यस्तो मनुष्यलाई मनुष्य भनेर नसम्झिने अरे, ती त साक्षात भगवानकै स्वरूप हुन् जसले शङ्ख चक्रको चिन्ह आफ्ना बाहुमा धारण गरेको छ। पापम सुकृत रूपम तु जायते तस्य देहिनः। पाप कर्महरू पनि जति जति पूर्व जन्ममा गरिएका पाप आदि कर्महरू छन् ती कर्महरू पनि सुकृत भएर बस्दछन्। अनि जसले नित्य धारण गरिरहन्छ त्यस्ता त साक्षात भगवत स्वरूप नै हुन जान्छन्। नारायणायुधैर्नित्यं चिह्नितो यस्य विग्रह, जसको यो शरीर देह भगवान नारायणका यी शङ्ख र चक्रद्वारा अङ्कित भएका छन् भने उनीहरूका सम्पूर्ण प्रकारका पापहरू नष्ट त हुन्छन् नै हुन्छन्। तस्य किम कुरुते यमः, यमराजले पनि केही गर्न सक्नुहुन्न। यमराजका दूतहरू पनि टाढा भाग्छन्। प्राणायामं ततः कृत्वा, अनि हामीले जुन धारण गर्ने तिलक छ, सेतो चन्दन भनेको ज्ञानको प्रतीक हो भने अनि बीचमा रातो जुन चन्दन धारण गरिन्छ त्यो भक्तिको प्रतीक हो। अनि बीचमा रहेको खाली भाग भनेको वैराग्यको प्रतीक हो।
यसरी भक्ति, ज्ञान र वैराग्य तिनै तत्त्वलाई स्थापना गर्नुपर्दछ। तत्पश्चात प्राणायाम गर्ने। प्राणायाम परम बलम। प्राणायाममा ठूलो शक्ति हुन्छ। जुन हाम्रो मनलाई एकत्रित गर्ने जुन क्षमता छ त्यो प्राणायाममा छ। अनि पूर्व सन्ध्या जुन प्रातःकालको सन्ध्या हुन्छ त्यो आकाशमा तारा अस्ताउन लागेको बेलादेखि सूर्योदयसम्मको समयलाई पूर्व सन्ध्या भनेर भनिन्छ। त्यसैगरी सायं सन्ध्या भन्नाले आकाशमा घाम जब डुब्न लागेका बेलादेखि आकाशमा तारा देखिउन्जेलसम्मको जुन समय छ, अवधि छ, त्यो अवधिलाई सायं सन्ध्या भनेर भनिन्छ। प्रातः सायं सन्ध्या आदिहरू कर्म गर्ने, गोबरद्वारा लिपिएको स्थानमा कलश, दीप, कलश, गणेश आदिको स्थापना गर्ने। तत्पश्चात मध्य भागमा एउटा कलश राख्ने। कलशमा पनि सबै प्रकारका तीर्थहरूको त्यहाँ आवाहन गर्ने। त्यो कलशभन्दा माथि, कलशको मुखमाथि एउटा थाली राखेर जसमा अष्टदल निर्माण गर्ने। त्यो अष्टदलमा भगवान पुरुषोत्तमलाई बीच भागमा राख्ने अनि वरिपरि भगवान पुरुषोत्तमका पार्षदहरूको त्यहाँ आवाहन गर्ने। त्यसैगरी कलशमा पनि कलशस्य मुखे विष्णुः कण्ठे रुद्र समाश्रितः, कलशको मुख भागमा भगवान विष्णुको वास छ भन्ने यसरी चिन्तन गर्ने। कण्ठ भागमा भगवान शम्भु हुनुहुन्छ। त्यसैगरी मूल भागमा ब्रह्माजी हुनुहुन्छ अनि मध्य भागमा ती मातृगणहरू सबै त्यहाँ हुनुहुन्छ। कुक्षीमा सागर हुनुहुन्छ अनि सात द्वीप, वसुन्धरा, ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद, उहाँहरूका अङ्ग आदिहरू सबै गङ्गा, सरस्वती, यमुना आदि गरिएका ती तीर्थहरू, नदीहरू सबै त्यहाँ हुनुहुन्छ। उहाँहरूको आगमन होस् मेरो कल्याणका लागि भन्ने यस्तो भाव गर्ने। अनि तत्पश्चात तस्योपरि न्यसेत् पात्रं ताम्रं पीताम्बरावृतम, पीताम्बरलाई त्यो कलशमाथि विराजमान गराउने अनि राधा सहित हुनुभएका त्यस्ता भगवान पुरुषोत्तमको त्यहाँ पूजा आराधना आदि गर्ने, प्रार्थना गर्ने भगवान पुरुषोत्तमको कि संसार रूपी सागरमा डुबेको यो जीवात्मालाई अवश्य पनि तार्नेवाला भनेका परमात्मा नै हुनुहुन्छ। अनि यस्ता परमात्माको कसले ध्यान गर्दैन र? हे प्रभु, यो जीवात्मा पनि कति हो कति जन्म जन्मान्तरदेखि यो चक्रमा घुमिरहनु परेको छ। अब म हजुरको शरणमा आएको छु, हजुरले यो जीवात्माको उद्धार गर्नुपर्छ, यो भक्तको उद्धार गर्नुपर्छ भनेर त्यसरी प्रार्थना गर्ने। अनि भाव कस्तो राख्नुपर्छ त भन्दा पुनर्ग्रामाः पुनर्वित्तम, यो गाउँ पनि फेरि प्राप्त हुन्छ, धन सम्पत्ति आदि सबै फेरि प्राप्त हुन सक्छन्, यी सन्ततिहरू पनि फेरि प्राप्त हुन सक्छन्, घर जग्गा आदिहरू पनि फेरि प्राप्त हुन सक्छन्। पुनः शुभाशुभम कर्म, फेरि पनि शुभ अशुभ आदि कर्महरू प्राप्त हुन सक्छन्, तर न शरीरम पुनः पुनः, यो शरीर सधैँ प्राप्त हुन्छ भन्न सकिँदैन। तद्रक्षितम तु धर्मार्थम, त्यही भएर यो शरीरलाई धर्मका लागि जोगाउनु पर्छ, धर्म गर्नका लागि यो शरीरको रक्षा गर्नुपर्छ। अनि धर्मद्वारा ज्ञान हुन्छ, अनि ज्ञानद्वारा ऋते ज्ञान न मुक्ति, ज्ञान भएन भने मुक्ति हुँदैन। त्यसकारण शरीर भएन भने धर्म गर्न सकिँदैन, धर्म भएन भने ज्ञान रहँदैन, अनि ज्ञान भएन भने मोक्ष प्राप्त हुँदैन। त्यसकारण यत्नतः रक्षणीयम, यसलाई यत्नपूर्वक यसको पनि रक्षा गर्नु पर्दछ। तर यो शरीरलाई मात्रै पालन पोषण गर्नका निम्ति भने यो जीवात्माको यसरी जन्म भएको होइन, यो हमेशा बुझ्नुपर्छ। न आमाले, न पुत्रहरूले, न पतिले, न पत्नीले न कोही पनि बन्धु बान्धव आदिहरूले अन्तिम अवस्थामा रक्षा गर्न सक्छन्, मात्रै परमात्माले मात्रै रक्षा गर्नुहुन्छ। यो शरीर भने यो जरा व्याधि आदिहरूले घेरिएको वृद्धावस्था अत्यन्त डरलाग्दो छ। अनि रोगहरू पनि शत्रु जस्तै बनेर आउँछन् यो शरीरमा। एक त वृद्धावस्था रूपी बाघले हामीलाई गाँजिसकेको छ, त्यहाँमाथि ती रोग रूपी शत्रु लागेका छन् यो शरीरमा। जसरी प्वाल परेको भाँडामा जल रहँदैन, अडिँदैन, चुइरहन्छ, त्यस्तै यो काल पनि, यो समय पनि बितिरहेको छ, बितिरहेको छ। यसलाई कसैले पनि रोक्न सक्दैन। जलको तरङ्ग जस्तै चञ्चल लक्ष्मी। युवा अवस्था पनि फूल जस्तै छ, केही बेर फक्रेको छ भने एकैछिनपछि त्यो ओइलिहाल्छ। त्यस्तै यो शरीरमा पनि जब जवानी छ त्यति बेला ढकमक्क फुले जस्तो देखिन्छ, केही समयपछि सबै शरीरका अङ्ग प्रत्यङ्गहरू चाउरिन थाल्छन्। यो पनि अनित्य छ। सांसारिक विषय सुखहरू यी सपनाका केही बेरका सुख जस्तै मात्रै हुन्, यी क्षणिक छन्। जसरी सपनामा केही बेर पाएको सुख धेरै बेरसम्म रहँदैन, बिउजिएपछि त्यो सुख सकिन्छ, त्यस्तै यी सांसारिक विषयहरूको सुख भनेको पनि क्षणिक सुख मात्रै हो। यी सबै त्याज्य छन्, यिनीहरूलाई नै परम लक्ष्य बनाउनु हुँदैन। यो चित्त पनि अति चञ्चल छ, धन पनि चञ्चल छ, सांसारिक सुख पनि चञ्चल छ। यस्तो विषयको ज्ञान गरेर यी विषय वासनाहरूबाट आसक्त रहित भएर सज्जन व्यक्तिले धर्म कर्ममा मन लगाइरहनु पर्छ। आश्चर्य यो छ कि सर्पले आधा निल्दै गरेको त्यो भ्यागुताले पनि आफ्नो अगाडि पुतली साना साना किराहरू आए भने उसलाई पनि निल्न जसरी खोज्छ, त्यस्तै हामी पनि कालले ग्रसित भइसकेका छौँ। काल रूपी बाघले हामीलाई समातिसकेको छ, तर पनि हामी विषय वासनातिर दौडिरहन्छौँ। जब धर्ममा चित्त लाग्छ त्यति बेला आफूसँग वित्त हुँदैन, अनि जब वित्त आफूसँग हुन्छ त्यति बेला धर्ममा चित्त लाग्दैन। यो संसारको नियम हो। त्यसकारण अझै पनि संसारमा सबै कुरा अनुकूल हुन्छ भन्ने हुँदैन। सबै कुराको अनुकूलता कहिल्यै पनि हुँदैन। श्रेष्ठ व्यक्ति त्यो हो जसले जस्तो सुकै परिस्थिति आए पनि त्यस्तै आफू पनि त्यो सँगसँगै बगेर, आफू पनि त्यो सँगसँगै त्यसलाई पराक्रमद्वारा जित्दै जित्दै ऊ अघि बढ्छ। नदी तर्नुपर्ने व्यक्तिले पानी बगिसकेपछि तर्छु भनेर हुँदैन। पानी त आफ्नो कार्य उसले गरिरहन्छ, प्रवाहित भइरहन्छ। सावधानीका साथमा कर्मरूपी कदमहरू चलाउँदै चलाउँदै बिस्तारी बिस्तारी पार गर्नुपर्छ। त्यसका लागि कर्म स्वयं गर्नुपर्छ यो संसार रूपी सागरबाट पार हुनका लागि। यो श्री पुरुषोत्तम मासमा केही वित्तद्वारा पनि ठूलो पुण्य कमाउन सकिन्छ। केही बेर भगवानमा लगाएको चित्तद्वारा पनि ठूलो पुण्य प्राप्त हुन सक्छ। जसरी गंगा सम्पूर्ण नदीहरूमा जसरी श्रेष्ठ हुनुहुन्छ, त्यसैगरी महिनाहरूमा पनि यो पुरुषोत्तम महिना अति श्रेष्ठ छ। अरू समयमा गरेका कर्महरूलाई यो पुरुषोत्तम मासमा गरेको कर्मले ढाकिदिन्छ, त्यति ठुलो सामर्थ्य हुन्छ यसमा। यथा मरतरङ्गिण्या न समाः सकलापगाः कल्पवृक्षेण न समा यथा सकल पादपाः। प्रकारले सम्पूर्ण नदीहरू गंगाजीका समान छैनन्, जस्ता प्रकारले समस्त थरी थरीका ती रुखहरू कल्पवृक्ष समान हुन सक्दैनन्, त्यही गाईहरूमा पनि कामधेनु समान अरू गाईहरू हुन सक्दैनन्। भगवानको अति प्रिय यो महिना पनि अरू महिना त यसको कला सानो अंश बराबर पनि रहँदैनन्, यसको तुलना अरूसँग गर्न सकिँदैन। अनि यो झन यति पवित्र महिना भएपछि यो महिनामा गरेका कर्महरूको त्यो तुलना कसले गर्न सक्ला र? पुरुषोत्तम मासस्य दैवतम पुरुषोत्तमः। यो पुरुषोत्तम मासको महिमा किन यति धेरै छ त भन्दा भगवानले स्वयं स्वीकार्नुभएका कारणले गर्दा। स्मात् सम्पूजयेद् भक्त्या श्रद्धया पुरुषोत्तमम्। त्यसकारण अति श्रद्धापूर्वक भगवान पुरुषोत्तमको पूजन आदि कर्म गर्नुपर्दछ। शास्त्रज्ञं निपुणं शुद्धं वैष्णवं सत्यवादिनं विप्राचार्यमथाहूय पूजां तेन प्रकल्पयेत्। यसका लागि विशेष गरी शास्त्रका मर्मज्ञ त्यस्ता विद्वानहरू, शास्त्रमा निपुण हुनुभएका अनि परम शुद्ध आचरणले पनि युक्त हुनुभएका, साथमा वैष्णवम अनि भगवानका यी अनन्य भक्त, सत्यवादी, सम्पूर्ण प्रकारका आचरणहरूले युक्त ब्राह्मणलाई बोलाएर बाट कर्म गराउने अनि अन्त्यमा दक्षिणा आदि कर्म गर्नुपर्दछ विधि विधान सहित। आचारहीनान्न पुनन्ति वेदाः। जसको आचरण छैन भने त्यस्ता व्यक्तिहरूलाई वेदले पनि पवित्र पार्न सक्नुहुन्न अरे। त्यसकारण मनुष्यको पहिलो कर्तव्य भनेको आफू आचरणमा रहने, शास्त्रहरूको अनुसरण गर्दै गर्दै आफूले जानेका ती ज्ञानको आफूमा पहिले आचरण गर्ने अनि मात्रै उपदेश गर्ने गर्नुपर्दछ। त्यस्ता परम विद्वान ब्राह्मणहरूलाई बोलाएर अनि यज्ञको समाप्ति गर्नुपर्दछ, यज्ञको समापन कर्म गर्नुपर्दछ। ती अन्तःकरणभित्र काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य आदि गरेका यी शत्रुहरू छन्, ती शत्रुहरूलाई पनि तुरन्त परास्त गरेर यो संसार रूपी सागरबाट माथि उठ्न चाहने व्यक्तिले भगवान पुरुषोत्तमको आराधना गर्नुपर्दछ। अनि भगवान पुरुषोत्तमको आराधनाले जीवात्मा तुरन्त यो संसार रूपी विषय वासनाबाट माथि उठ्न सक्छ, त्यो क्षमता प्राप्त हुन्छ श्री पुरुषोत्तम भगवानको आराधनाले। यसरी प्रतिदिन गर्नुपर्ने कृत्यको विषयमा अनि नियम आचरण आदिहरूको विषयमा यसरी चर्चा गर्दै भगवान प्रति भाव कस्तो हुनुपर्छ भन्ने विषयको चर्चा गर्दै यो अध्याय यही समापन हुन्छ। योभन्दा अगाडिका प्रसङ्गहरू के कस्ता छन् भन्ने विषयको चर्चा हामी आउने सत्रमा गर्नेछौँ। अहिलेलाई भने जय श्रीमन्नारायण।